मान्छे बिरामी भइहाल्छ नि, सुगर, पेट लम्बा हुन्छ हो, हिँड्दा पनि।
हामीले काम गर्नु सुकाउ पर्यो। हामीले पहिला
हाम्रो प्रहरी जवानदेखि लिएर साथीभाइहरू स्वयंसेवकहरू खटिराख्नु भएको छ। त्यस्तै
दर्शक महानुभावहरू, यसरी धमाधम काम भइरहेछ। भारी बर्सातको बावजुद पनि यहाँनिर चाहिँ अब तल रहेको
आयो। म त शनिबार कहिले आउँछ भनेर प्रार्थना गर्छु। अनि
पानी पऱ्यो, किन पानी पऱ्यो चाहिँ?
पानी बढ्दैछ नि त अहिले, होइन?
यताबाट चाहिँ भल पसेको हुनाले चाहिँ पुरै गेबेन जालीमा ढुङ्गा भरेर भललाई छेक्ने काम भइरहेको छ। हेर्नु, तिनतिरबाट आउँछ, परबाट नि आइरहेछ एउटा खोला होइन, यताबाट आइरहेछ एउटा खोला। त्यो खोलाको स्थानीय नामहरू थाहा छैन खासमा। उतापट्टि पर पनि छ, तपाईँलाई देखाइदिन्छु। उहाँ पर यो खोला अर्कै हो, अब यो चाहिँ निसाने खोला हो खासमा। यसरी चाहिँ श्रम संस्कृति पातलाई बचाउने काम भइरहेको छ। आजको यो भारी बर्सातको बावजुद पनि यहाँ काम भइरहेको छ।
घरमा पानी पायो ए भन्छ नि मेरो साहब, त्योभन्दा कहाँ मान्छे बिरामी भइहाल्छ नि, सुगर, पेट लम्बा हुन्छ हो, हिँड्दा पनि सिँढी चढ्दा पनि सास फुल्ने, स्या स्या, अनि कहाँ हुन्छ कतिपय भन्नु छ वर्षामा पनि अलिकति बिसाए हुन्छ भन्ने धारणा छ उहाँको, राम्रो हो।
स्या स्या
मेयर साहबको हेल्थको लागि त्यो उहाँको शुभचिन्तक हो
त्यही त मेयर साहब आज बिसाइदिनु भएको भएदेखि श्रमदाताहरूले पनि आज बिसाउँथे कि भन्ने।
होइन। काममा विश्राम त दिनु हुँदैन नि त कसैलाई पनि, जीवनलाई विश्राम दिनै हुँदैन नि। उहाँको भनाइ यो सोच यो हो कि मेयर साहबले बिसायो भने उसको हेल्थ पनि अलिकति रिकभर हुन्छ भन्ने कुरा हो होइन। हुन त मान्छेलाई रिकभर पनि चाहिन्छ, रिकभर 4-5 घन्टा सुत्यो भने त हामी गहिरी निन्द्रा सुत्यो भने त रिकभर भइ नै हाल्छ नि, 8-9 घन्टा सुत्नु डर थिएन। त्यो छ।
तर मेयर साहब जहिले जहिले काम गर्दै आउनु भएको त होइन, उहाँले चाहेर गलेर पनि हुन्छ नि, गल्छ नि त गलेर पनि नगलेको जस्तो देखिएको हो कि अथवा उहाँसँग चाहिँ त्यो शक्ति नै छैन?
हजुर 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 हजुर। होइन, उहाँको Will power छ नि मान्छेको, इच्छा शक्ति र फिजिकल स्ट्रङ धेरै छ। किनभने अब पहाड र मधेसतिर गर्नु हुँदैन होइन, उहाँ प्रपर पहाडमा बसेर मैले चाहिँ के गर्थेँ भने मेरो अनुभव होइन, जब म एउटा युवा केटालाई एउटा फिजिकल ट्रेनिङ गराउँदाखेरि, म फिजिकल ट्रेनर हो नि त, पहिला म केटालाई सोध्थेँ तपाईँ कहाँ बस्ने भाइ भन्थेँ, म भोजपुर, खोर्साङ, ओखलढुङ्गा पहाडी भेगमा बस्ने भनेको। कहाँ जन्मेको? पहाड जन्मेको। कतिसम्म पहाड पढेको? 10सम्म पहाड पढेको छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ म सिधा टिप्थेँ क्या म फिजिकल ट्रेनिङको लागि। त्यो मान्छे पहाडमा हुर्क्यो बढेको, चिसो पानी खाएको, त्यहाँको खनी खाएको केटाहरू के हुन्छ भने जति ट्रेनिङ गर्यो, जति एक्सर्साइज गर्यो, जति काम गर्यो, टाइट खुवायो भने त्यो मान्छे झन् चमक हुँदै जान्छ कि फेसमा। अनि बच्चामा अलिकति मधेसतिर हुर्केको पढेको यी पढे हुर्केको भने किन एक्सर्साइज गर्ने अलिक लुले लङ्गडा हुन थाल्छ, डाइट गर्ने छेर्नु थाल्छ है। फेरि यो छेर्नु शब्द नराम्रो होइन नेपाली भाषा होइन, डाइट त पचाउँदैन क्या। सिमिलर त्यस्तै हो, एक्जेक्ट मेरो साहब अब
भनेपछि ठाउँ अनुसार समयले पनि त्यस्तो गर्छ भन्ने हो। अब मेयर साहब त गल्नु भएन, will power छ भन्दै गर्दाखेरि होइन, आजको दिन त कमसेकम श्रमदाताहरू पनि गल्नुपर्ने भनेको तिनतिरबाट दिएन। मेयर साहबलाई
होइन, सबसे मान्छेको मेन्टली स्ट्रङ हुनुपर्छ नि त।
त्यहाँ बोलाउँदै हुनुहुन्छ।
लिडर स्ट्रङ छ, कमान्डिङ गर्ने उसको अगाडि लिड गर्ने नेतृत्व गर्ने स्ट्रङ छ भने अटोमेटिक स्ट्रङ आइहाल्छ क्या मान्छेको। त्यो कहिले पनि, किनभने हाम्रो नेतृत्व स्ट्रङ छ नि त।
उहाँलाई पठाइदिने रे तल।
पुरै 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 चाहिँ यहाँनिर हेर्नु होला दर्शक महानुभावहरू, ठुलोभन्दा ठुलो खोला उर्लिरहेछ। पुरै ढुङ्गा निकाल्ने काम भइरहेछ यहाँनिर। जोखिम मोलेर अलि सेफ रहनुपर्छ भन्छु म चाहिँ। यसरी पुरै चाहिँ जालीमा ढुङ्गा भरेर चाहिँ पानीलाई छेक्ने काम हुँदैछ, नभए तल रहेको पार्कहरूलाई क्षति पार्न सक्ने सम्भावना धेरै छ। यसरी झरी पानीको पनि प्रवाह नगरिकन यहाँनिर लगातार श्रमदान भइरहेछ।
काम भनेको रोकिएको छैन है, काम बिल्कुल रोकिएको छैन। काम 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 भन्ने चिज कहिले रोकिएको हुन्न।
हाम्रो प्रहरी जवानदेखि लिएर साथीभाइहरू स्वयंसेवकहरू खटिराख्नु भएको छ। त्यस्तै हामी पनि भोलिन्टियर भएर केही समय आज यो यहाँ गरौँ, किनभने यसको थाहा हुँदैन, यो बढेपछि झन् क्षति बढ्छ कि बढ्छ भनेर यो श्रमदान चाहिँ कन्टिन्यू गरे जस्तो लाग्छ। र जतिले भ्याउँछ यसमा फेरि कम्पलसरी होइन, आउनै पर्छ भन्ने होइन, तर पनि जति सक्दोले भ्याउनु भएको छ, आज आउनु भएको छ। र अब मेयर साहब त बिहानै एक्लै आउनु भएको रहेछ, उहाँ नआए त फेरि यहाँ फेरि त्यति श्रमदाता पनि त्यति मलाई लाग्छ त्यति आउनुहुन्न कोही पनि।
आउँदैन।
त्यही भएर उहाँ आएपछि एक प्रकारको माहौल बनेको छ राम्रै। आज पनि यस्तो पानीको बेला पनि वर्षाको बेला पनि श्रमदान भइरहेछ, एकदम खुसीको कुरा हो।
लामो समय पछाडि सत्य गुरुङ कमब्याक भएको हामीले पायौँ होइन।
कमब्याक हो।
श्रमदान पनि पहिलोचोटि हो आज।
होइन, श्रमदान त अस्तिदेखि मैले तपाईँ अस्तिदेखि सयपत्री फुलदेखि लिएर अस्ति बेसार फ्याक्ट्रीमा पनि मैले काम गरेँ।
किन आजै हो?
अब होइन, त्यो श्रमदान त म जहिले भ्याउँछु त्यति अभियानमा जोडिरहेको छु र हरेक अब चाहिँ श्रमदान गर्दै उत्पादनमा जोड दिउँ भन्ने मेरो कुरा।
ए अँ,
हस् हस्, धन्यवाद।
कमब्याकमा के डिफ्रेन्ट लाग्यो भने।
म त शनिबार कहिले आउँछ जस्तो प्रार्थना गर्छु। अनि 4 बजीदेखि निन्द्रा छाडिहाल्छ, अनि चुरुप्प चिया खाएर हिँडिहाल्छु म।
ए
ए कति बेला उज्यालो होस् भन्ने हुन्छ?
हो, म तपाईँको बेलुका चाहिँ म खाना खाएपछि 10 बजी त निन्द्रा आइसकेको हुन्छ।
कति बेला उज्यालो हुन्छ?
अनि तपाईँको 4 बजे ठ्याक्क निन्द्रा आउँछ, म 4:30 बजी उठेर नुहाउँछु। कसरी नुहाउँछु भने तपाईँले घमौरोले सतायो क्या, धेर घाम लागेर चिर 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 गर्छ होइन। उठेर अनि नुहाउँछु, त्यहाँबाट चाहिँ अलिकति हराउँछ। अनि तपाईँको हिजो अस्तिको 40 डिग्री
हो।
40 41 पुगेको थियो।
41 पुगेको, त्यसले त झन्डै मरुभूमि जस्तै बनायो। अनि राति सुत्दा पनि फ्यान पनि तातो न तातो, बाहिर हावा नचलेपछि के गर्नु कसो गर्नु हुन्छ, बल्ल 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 सुम्निया पारुहाङले हामीलाई पानी दियो। अब हामीले भाले बासेर विकास गर्नुपर्छ, बोलेर हाँसेर।
अलिक बढी भएन पानी?
आउनुहोस् मेरो दाजुभाइहरू, हामी धरान निवासी दाजुभाइहरूले हामीले विकास गर्नु पर्यो। यहाँ हामीले अहिले तपाईँको चिल्ड्रेन पाहाडदेखि मासतिर यो के जाति अरे हाम्रो यो माछापुच्छ्रेलाई धेरै क्षति पुऱ्याएको छ।
माछापुच्छ्रे।
अनि हामी यहाँ झरी बादल नभनिकन हामीले विकास गर्दैछौँ। के को लागि भने हाम्रो भविष्यको लागि, छोरा नातिको लागि। छोरा नातिलाई हामीले काम गर्नु सिकाउनु पर्यो। हामीले पहिला हलो
म पाहाडतिर गएको थिएँ दाइ।
खतरा
खोलामा बाढी आएको छ, उहाँ अर्को पनि बाढी आएको थियो नि, पहाडबाट आएको थियो। अर्को मान्छे जागी त कहिले उहिले जागिसकेको, तर कुरो ठुलो कुरो हुन्छ भन्नु खोजेको मैले। सानो चिज ठुलो हुन्छ क्या, हेर्दा त सानो छ नि त, तर उहाँले हेर्नु त यत्रो मान्छेको मन जित्नु भएको छ। हेर्नु त यत्रो मान्छेको मन। तिमीहरूलाई पनि दिँदैछ। म अर्को कुरा के भन्छु, तिमीहरूलाई धेरै धेरै धन्यवाद भन्छु, किनभने तिमीहरू पनि एउटा आँखा देखाउने रोहित के भन्छ त्यो आँखाको हाम्रो डक्टर हुनुहुन्छ नि, आँखाको डक्टर हुन्छ नि, यो आँखा बनाउने के अरे के रोहित,
सन्दुक रोहित के हो?
सन्दुक रोहित चाहिँ म तिमीहरूलाई पनि भन्छु क्या, सन्दुकले चाहिँ आँखा बनाउँछ होइन, आँखा गर्छ, र तिमीहरूले चाहिँ देश यहाँको रियल देखाउँछ क्या। अनि हाम्रो धरानको पत्रकारहरूमा मान्छु क्या, मान्नुपर्छ, किनभने तिमीहरू पनि यहाँ हामी जस्तै त आएको छौ नि त।
मान्नु
तिमीहरू खोलामा बसेर तर तिमीहरू बाहिरबाट त खिच्छ नि, यो खिच्नु भनेको कम हो त, कोही खिच्छ यसरी आएर गर्छ। त्यसै धन्यवाद गर्छु तपाईँहरूको।
भनेपछि हामी फिल्डमा आउँछौँ, फिल्डमा आएर काम गर्छौँ।
फिल्डमा आएर काम गर्छ, त्यही त रियल देखाउँदैन। अब हामीले यहाँ तिमीहरू नागमा के गर्यौ अरू नि, हामीले को यत्रो कहानी को होइन, यस्तो हेरौँ गएको केटाहरू बलियो होइन, ऊ उहाँहरू त अब निस्क्यो उहाँदेखि पाहाडदेखि आएको। हाम्रो कुन अरे तपाईँको हाम्रो युट्युब नाम
ओम्रीबुङ मिडिया।
उम्रीबुङ, तर उसको भाषा उम्रीबुङ भने चाहिँ कुन चाहिँ हाम्रो कुन भाषा हो?
ओम्रीबुङ, ओम्रीबुङ भनेको राई भाषा।
राई भाषा। ठिक छ, भाषा पनि ल्याउनुपर्छ, किन कसैले इङ्ग्लिस मात्रै किन ल्याउने, हाम्रो उम्रीबुङ राई भाषा पनि ल्याउनु पऱ्यो क्या, प्रचार प्रसार हो, खुसी लाग्छ। ऊ पनि हेर त यो जोसमा कहाँदेखि आएको, पहाडदेखि, खोटाङबाट उम्रीबुङ पत्रकार
खोटाङबाट मिडिया। हजुर
युट्युब के भन्छ त्यो चाहिँ उहाँहरू आएर खिच्दै म खुसी, धन्यवाद तपाईँलाई, यो हाम्रो एकदम हृदयदेखि तपाईँलाई धन्यवाद है, किन तपाईँहरू जस्तो मान्छे छ र हामी पनि हाम्रो देखाउनु पाउनु, हाम्रो पनि जोस आउँछ क्या तिमीहरू देखेर, किनभने अब यो देखेपछि हामीलाई आनन्द पनि हुने भयो
हजुर।
र देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
क्या। अब हेर्नु महानुभावलाई त अब हेर्नुहोस्, त्यहाँबाट हेरेर चित्त बुझाउनुहोस् हामीले कसरी काम गर्छौँ भनेर, र तपाईँ त्यहाँ पनि तपाईँले यसरी काम गर्नुहोस् क्या होइन।
ठाउँमा आफै आफै काम गर्नु,
अनि अर्को कुरो चाहिँ हाम्रो दाताहरू जसले गरेको छौँ नि, जुन हामीले काम गरे बापत गरेको, उहाँ धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगले हामी त्यो सहयोगले चाहिँ हामी यहाँ एकदम आत्मा बल बढाएको छौँ क्या, त्यो बल लिएर काम गरेको। तपाईँले सहयोग नगरेको भए अलिकति थोरै सहयोग गरेर ठुलो काम भइरहेछ क्या। त्यसले गर्दा धेरै धेरै धन्यवाद।
खाना खुवाउने दाताहरूलाई होइन, खाना खाने दाताहरूलाई।
हजुर,
दर्शक महानुभावहरू, यसरी धमाधम काम भइरहेछ। भारी बर्षातको बावजुद पनि यहाँनिर चाहिँ अब तल रहेको श्रम संस्कृति पार्कको विभिन्न क्षेत्रहरूलाई असर पार्ने भएको हुनाले यहाँनिर चाहिँ अहिले यो ग्याबेन जालीलाई ढुङ्गा हालेर भर्ने काम भइरहेको छ। यहाँनिर दुई लेयर बस्छ भन्दै हुनुहुन्छ, यतापट्टि पनि अर्को लेयर बस्छ अरे, यहाँ एउटा एक लेयर बसिसक्यो, यहाँ पनि अर्को लेयर बस्छ भन्ने कुरो छ। यसलाई सम्भवतः तल यो छाता ओढिएको होला जस्तो लागिरहेछ मलाई। Safety safety safety.
धेरै धेरै धन्यवाद। खाना खाने म त के भन्छु भने मन्दिरमा देऊ जानु परेन क्या, यहाँ आएर खुवाउनेलाई दियो भने राम्रो हुन्छ क्या। यहाँ दिनुभएको ठुलो कुरा हो, मन्दिरमा यसो दिएर त्यो ढुङ्गा पूजा गर्नु भयो। र यहाँ चाहिँ यत्रो जात्राले हेर्नु त कति आनन्दसँग, अब यो यहाँ गरेको मान्छेले गरेर खाँदा कति राम्रो हुन्छ, दिलदेखि क्या आत्मादेखि मान्छ क्या। म चाहिँ यो कुरा भन्छु, म चाहिँ अब अप्ठ्यारो मान्दिनँ। अब यो भोको पेटले उहाँ खानु जाँदा कस्तो हुन्छ, त्यो कुरो सम्झिनु। उहीँ पनि उहाँहरूले पनि होइन कस्तो हुन्छ।
भनेपछि प्रत्येक मान्छेमा भगवान बस्नु भएको छ होइन?
अब भगवान् चाहिँ के हुन्छ थाहा छैन, तर के भने अहिले त आत्मा त मलाई भोक लागिरहेको खानु पाउँदा कति हुन्छ, कस्तो आनन्द आउँछ। अब यो आनन्द अब तपाईँलाई भन्नु पाउँदा कति रमाइलो हुन्छ होइन। जसले खुवायो नि उसलाई पनि आनन्द लागोस् न, जसले खुवायो। अनि अर्को यस्तो छ नि, यहाँ अर्को फेरि गफ गर्ने रहेछ, कति खुवाएको कति खर्च गर्यो भने चाहिँ उहाँलाई चाहिँ यहाँ आएर यसो हामी पनि यहाँ आएर प्रसाद खाइदियो हुन्थ्यो भन्नु क्या। यस्तो चिज चाहिँ होइन अहिलेसम्म कसैले गरेको थिएन, संसारभरिले हेरोस् होइन, यसरी गर्नुपर्छ भन्ने। 2 वर्ष भइसक्यो नाटक भन्छ, 2 वर्ष नाटक हुन्छ। अब यस्तो भिजेर अघि उहाँ खोलाभित्र बसिसक्यो भनेपछि के
एउटा नाटक भन्ने मान्छेहरूलाई चाहिँ भन्न चाहनुहुन्छ, नाटक होइन भन्न चाहनुहुन्छ।
नाटक गर्ने मान्छेहरू तिनीहरू नाटक, ऊ आफै चाहिँ नाटक गरेको क्या, उनीहरू चाहिँ बोलेर नाटक गरेको, उल्लु भएको उनीहरू उल्लु भन्छ तिनीहरू।
भनेपछि जनताहरू नेताहरूसँग रुष्ट भएको हो।
होइन यस्तो हो। अब किनभने नि काम गर्दा कि गर्दै नगर्नु, गरेपछि राम्रो गर्नु भन्ने कुरा हो यो।
हवस् त दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को सामग्रीमा भेटिने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।